अवकाश प्राप्तपछि चाहिँ प्रहरीमाहरूमा अथवा अरू निजामतीमा पनि भनौँ राजनीतिमा जाने चाहिँ प्रचलन छ एउटा। सबै त जानुहुन्न, तर जस नेपाली सेनाभन्दा चाहिँ बढी नै जानुहुन्छ। नेपाली सेना चाहिँ अवकाश प्राप्त भएपछि, अब हजुर पनि अवकाश प्राप्त गरिसक्नुभयो, तर हजुर पनि राजनीतिमा जानुभएको छैन, तपाईँ त एउटा प्रतिनिधि पात्र मात्र हुनुभयो। नेपाली सेनाहरू चाहिँ किन कम राजनीतिमा जान्छन्?
अहिले गइरहेको छ। तपाईँले एउटा कुरा चाहिँ अलिकति गहिरिएर हेर्ने हो भने चाहिँ हरेक राजनीतिक दलले एउटा चाहिँ पूर्व सुरक्षाकर्मीहरूको भनेर एउटा सङ्गठन चाहिँ बनाएको छ अहिले। मैले एमाले काङ्ग्रेस दुइटैमा देखाएको छु होइन, राप्रपामा पनि देखाएको छु, अरूमा पनि होलान्, यो तिनवटामा त मैले देखेको छु। किन यिनीहरूको कार्यक्रममा म गएर बोलाए पनि छु एक दुईवटा कार्यक्रममा, त्यस कारण छ त्यहाँ होइन। त्यो चाहिँ कस्तो भने पोलिटिकल भन्दा पनि अब तिनीहरूलाई चाहिँ एउटा भिजाउने गरेको छ। अब राजनीतिक उतापट्टिको हायरार्कीमा चाहिँ उनीहरू कहाँ छ मलाई थाहा छैन, त्यो छुट्टै अहिले मैले उही माओवादी समायोजन हुँदाखेरि छुट्टै खोलेर जस्तो त्यो विङ भनेर छुट्टै खोलिदिने, उनीहरूले आफ्नै काम गरिरहेको छ।
हजुर
तर त्यो हिसाबले चाहिँ राजनीतिमा प्रवेश भन्ने कि नभन्ने एउटा त्यो चाहिँ मैले देखेको छु। अर्को चाहिँ के भने हामी राजनीतिमा त्यति धेरै प्रवेश नहुनुको कारण चाहिँ त्यो हाम्रो जुन ट्रेनिङ हो, जुन हाम्रो चाहिँ एउटा चाहिँ ग्रोथ भयो नि, जुन नेपाली सेनामा काम गर्दाखेरि 30 वर्ष 35 वर्ष मान्छे बस्दाखेरि चाहिँ त्यो एउटा चाहिँ राष्ट्रिय सुरक्षा होइन, अब त्यो ट्रेनिङ पनि अब सैनिक तालिम, प्रतिरक्षा त्यो सम्बन्धीमा त्यो ट्रेनिङमा एकहोरो ट्रेनिङ गरिरहनु भएको हुनाले यो राजनीति दलभित्रको त्यो सिस्टम पनि राम्रोसँग बुझेको हुँदैन मान्छेले, धेरै जसोले बुझेको हुँदैन होइन।
हजुर
अहिले चाहिँ मैले पनि यो विभिन्न भुपूहरूको समूहहरूमा कहिलेकाहीँ कार्यक्रम हुँदा जाँदाखेरि चाहिँ मैले फाटोफुट्टो के देखाएको छु भने वडाध्यक्ष लेभलमा चाहिँ यो ठाउँ ठाउँमा धेरै छ अहिले।
हजुर
वडाध्यक्ष लेभलमा चाहिँ हाम्रो त अन्य तलको दर्जाहरू, कोही हलदार साहबहरू, कोही जमदार साहबहरू होइन, रिटायर भइसकेपछि वडाध्यक्ष बनेको चाहिँ मैले धेरै देखाएको छु होइन।
हजुर
त्यो पनि राम्रो हो, किनभने मैले त उहाँलाई के भन्ने गरेको छु, तपाईँहरूले, मैले तिनीहरूलाई भेट्दाखेरि के भन्ने गरेको छु भने तपाईँहरूले चाहिँ अरू राजनीतिक दलका मान्छेले टिकट पाएर वडाध्यक्ष भएको र सेनाबाट गएर राजनीतिक दलले टिकट दिएर वडाध्यक्ष भएकोमा फरक चाहिँ देख्नुपर्छ है।
हजुर
तपाईँको पर्फर्मेन्समा चाहिँ उनीहरूभन्दा बेटर हुनुपर्छ। तपाईँले त्यति एउटा देखाएर चाहिँ प्रमाणित गर्नुहोस् होइन, हामीलाई त्यसमा खुसी हुन्छ भनेर मैले भन्ने गरेको छु होइन। त्यस थोरै मान्छे गएको छन् होइन। अब अर्को चाहिँ के भने हाम्रो अब राजनीतिक वातावरण पनि राजनीतिमा आकर्षित गर्ने होइन। अब सचिवहरू पनि त खासै गएको देख्ने नि त, सचिवहरू हामीहरू सबैलाई चाहिँ इच्छुकहरूलाई आकर्षित गर्ने किसिमको राजनीतिक माहौल पनि छैन क्या। त्यति इमेजहरू पनि त्यस्तो बिल्ड अहिले त्यो उच्च तहमा छैन। ओहो यस्तो आकर्षक छ, गएर चाहिँ के कन्ट्रिब्युट गरिहालौँ न, अथवा कम्पिटेटिभ छ, मैले आफ्नो क्षमता देखाएर त्यहाँ माथि पुगिन्छ कि भन्ने आश पनि कम छ हाम्रो। किनभने त्यहीँभित्र पनि त कति युवाहरू अमेरिकामा जस्तो भनौँ न, अब 10-12 राजनीतिमा प्रवेश गरेको 10-12 वर्षमै राष्ट्रपति भएको छ।
हजुर
बेलायतमै तपाईँको ऋषि सुनक चाहिँ धेरै वर्ष भएको थिएन ऊ राजनीतिमा प्रवेश गरेको, प्रधानमन्त्री नै भयो।
हजुर
अब यहाँ नेपालमा त्यो राजनीतिक वातावरण पनि छैन। जस्तो मैले सेनाका मान्छे त्यस्तो हुन्छ त म भन्दिनँ, तर अहिले युवाहरू नै भनौँ न, तपाईँहरू नै भनौँ न, तपाईँहरू म राजनीतिमा चाहिँ म कन्सियस छु एकदमै होइन, म देशको लागि चाहिँ सेवा गर्न चाहन्छु, म सबै चिज फिट छु, म चाहिँ 15-10 वर्षमा चाहिँ प्रधानमन्त्री नै हुन सक्छु भनेर तपाईँले सोच्न सक्नुहुन्छ नेपालको सन्दर्भमा?
हजुर
अवश्य पनि तपाईँले सोच्न सक्नुहुन्न, किनभने कोही भएको पनि छैन। त्यहाँ सबैजना चाहिँ 65-50 ननाइकन चाहिँ त्यो तहमा अध्यक्ष हुनै सकेका हुँदैन होइन। त्यसकारण चाहिँ अध्यक्ष नभएको मान्छे प्रधानमन्त्री क्यान्डिडेटै हुँदैन होइन, कमसेकम त्यो तहमा पुग्नु पऱ्यो।
हजुर
त्यसले पनि मान्छेलाई विकर्षण गरिराखेको छ क्या, त्यो युवाहरूलाई विशेष गरी। हामी त एउटा फेज क्रस गरे हुनाले हामी त्यति नगए पनि हामीलाई केही फरक पर्दैन होइन। तर युवाहरूको जुन अरू विकसित देशहरूमा राजनीतिमा चाहिँ जुन कन्ट्रिब्युसन देखिन्छ होइन, त्यो यहाँ हुन नसक्नुमा चाहिँ राजनीतिक चाहिँ दलहरूभित्र इनर डेमोक्रेसी भन्छ नि, त्यो ब्रिटिस सिस्टम अमेरिकन सिस्टमको डेमोक्रेसी चाहिँ छैन नेपालमा।
हजुर। तर नेताजीहरूले चाहिँ जति बाहिर बसेर चाहिँ यो देशको नेसनल सेक्युरिटीको कुरा गरे पनि तपाईँहरू जतिको त भिजेको हुनुहुन्न नि त देशको सेक्युरिटी।
हामीले धेरै पढाएछौँ भनौँ न।
तपाईँहरू त त्यही सेक्टरमा तपाईँ केही कुरा गऱ्यो भने तपाईँ 35 वर्ष त देशकै सेक्युरिटी सेक्टरमा बस्नुभएको मान्छे, काम गर्नुभएको मान्छे, तपाईँ चाहिँ राजनीतिमा जानुभयो भने चाहिँ अझ देशको सेक्युरिटीलाई चाहिँ के चाहिँ खाँचो छ?
अब
अथवा नेताहरूले देख्दाखेरि चाहिँ अब सैनिक दिवसमा टुडी खेलमा चाहिँ सेनाले हतियार प्रदर्शनहरू गरिरहेको हुन्छ, ए छ रहेछ भनेर बस्नुहुन्छ, तर तपाईँलाई पनि थाहा छ कि त्यो एयर डिफेन्स सिस्टम कुन जमानाको हो, त्यसले अहिलेको लागि इन्डिया र चाइनासँग जुन चाहिँ फाइटर जेटहरू छ त्यसको लागि चाहिँ काम गर्दैन।
तर नेताहरूले हेर्दाखेरि त उनीहरूले ओ सेक्युरिटी भनेको सुरक्षा हो मात्र हो, तर तपाईँहरूको लागि तपाईँहरू नै राजनीतिमा जानुभयो भने त अझ देशले सेक्युरिटीमा के राम्रो पाउँथ्यो होला नि त।
यस्तो हो, अब अघि राजनीतिमा मैले अघि भर्खर पनि भनिहालेँ होइन, मैले के चाहिँ भन्छु भने जस्तो अब एक्सपर्टिजको हिसाबले चाहिँ मैले राष्ट्रिय सुरक्षा नीति बनाउने त्यो उच्चस्तरीय समितिमा चाहिँ मैले काम गर्ने मौका पाएँ। मैले आफूले सिकेको जतिको कन्ट्रिब्युट मैले त्यहाँ दिएँ पनि होइन।
हजुर।
अहिले म चाहिँ मैले त्यही सिकेको कुरा कन्ट्रिब्युट गर्ने भनेरै त्यही त्रिभुवन विश्वविद्यालयको central department of international relation डिप्लोमेसीमा अध्यापन पनि गर्छु।
हजुर।
त्यो पढेको कुराहरू युवाहरूलाई सिकाउन पाउँदाखेरि मलाई खुसी पनि लाग्छ। तपाईँहरू पनि त्यही विद्यार्थीले आज मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, मलाई त्यसमा पनि खुसी छ है। अब मैले चाहिँ के भन्न खोजेँ भने कन्ट्रिब्युट दिने चाहिँ धेरै तरिकाहरू हुन्छन् होइन।
हजुर।
मैले चाहिँ के भने अहिलेसम्म त्यहाँ 1.5 वर्ष जति पनि झन्डै झन्डै 150देखि 200को बिचमा विद्यार्थीलाई मैले पढाएँ, केही विषयहरू पढाएँ होला होइन।
हजुर।
तर मैले जति दिन सकेको छु मैले त्यसलाई पनि कन्ट्रिब्युट भन्न ठानेको छु, किनभने मलाई नेपाली सेनाले धेरै लगानी गरेर एजुकेट गरायो, विदेश पनि पढायो, नेपालभित्र पनि पढायो होइन।
हजुर।
अनि त्यसलाई एक्जिक्युसनमा लैजाने अवसर पनि कतिपय हदसम्म पाइयो। त्यो अनुभव अहिलेको युवाहरू, हामी 35 वर्ष काम गरेको एउटा छुट्टै सेक्टरमा काम गरेर पाएको अनुभव सेयर गर्ने मान्छे पनि त त्यहाँ अभावै छ नि त होइन।
हजुर।
त्यो सेयर गरेर 35 वर्षसम्मको अभाव के अरे अनुभवलाई चाहिँ उनीहरूले सुन्न पाउनु पनि होइन, त्यो विशेष सन्दर्भ मिलाएर त्यो विषयमा चाहिँ सुन्न पाउनु पनि उहाँहरूले पनि त्यो मान्छे त्यस्तो कमाइ पाउँछ होइन। हामीले पनि सिकेको कुरालाई कहाँ योगदान दिन्छ? कि यस्तै पुस्तक लेखेर हो कि तपाईँले आज मलाई जस्तो यो यसमा बोलाउनु भयो यसरी बोलेर एजुकेट गराउने हो कि आर्टिकल लेखेर गराउने हो कि पढाएर हो?
हजुर। हजुर।
राजनीतिमा गएर पनि अर्को हो, जहाँ अहिले नेपालमा चाहिँ त्यति कन्ड्युसिभ इन्भाइरोमेन्ट छैन हामीहरू जस्ताको लागि, तपाईँहरू युवाहरूको लागि पनि कन्ड्युसिभ देख्दिनँ म होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्योभन्दा राजनीतिभन्दा बाहेकका माध्यमबाट देशको सेवा गर्ने भनेर लाग्यो हो। अनि आफूले जानेको कुरा अवेरनेस, राष्ट्रिय सुरक्षा हो मेरो विषय, राष्ट्रिय सुरक्षा होइन सँग सम्बन्धित विषयमा चाहिँ अवेरनेस विद्यार्थीलाई क्लासबाट यहाँ यो तपाईँको बोलेको अब कति हजारले हेर्ला बिस्तारै बिस्तारै वर्षौँसम्म होइन, त्यसबाट चाहिँ सुन्ने मान्छेहरूले पनि ए यसले यो कुरा भनेको ठिकै हो भन्ने पऱ्यो भने त्यसबाट उनीहरूले सिक्छन् होइन।
हजुर। हजुर।
यसरी नै सेयर गर्ने हो अनुभव चाहिँ।